राजसंस्था पुनर्स्थापनाको त्यो सम्भावना अथवा त्यो आवश्यकता महसुस गर्न थालिएको हो।
राजसंस्थामा नफर्किने भने कोही पनि बाँच्दैन, प्रष्ट छ। अब अलिकति केही मान्छेहरूको सद्बुद्धि आएको छ, अरू बाँकीको आउला। शेरबहादुरले जो कुटाइ खानुभयो, राजसंस्था भएको भए त्यो खाइँदैन थियो, त्यो दोष जति राजाको टाउकोमाथि हालेर उम्किन पाइन्थ्यो है। त्यसो भए उनीहरूले राजसंस्था हुँदा नेपालका नेताहरूको मात्र होइन, नेपाली जनताको मात्र होइन, सबैको राजनीतिमा लागेका नलागेका सबैको कल्याण हुन्छ, त्यो उसले नै गर्ने हो सबै कुरा। त्यसो भएको हुनाले राज संस्थाको अपरिहार्यता, उसको आवश्यकता त त्यो बडा घनीभूत ढङ्गले चाहिँ मुखरित हुँदै गएको छ। त्यहाँ नपुगेसम्म त नेपाल र नेपालीहरू बाँच्ने म सम्भावना नै देख्दिनँ। र दुर्गाको आन्दोलनले पनि राज संस्थाको आवश्यकता र औचित्यलाई पुष्टि गरेको छ। र दुर्गा प्रसाई पनि भारत जाउन्, अमेरिका जाउन्, कसैको साथ लिउन् या नलिउन् त्यो उनको कुरा हो, तर देशभित्र राज संस्थाको आड अथवा राज संस्थाको साथ दुर्गा प्रसाईलाई भएन भने उनी पनि सफल हुँदैन है। त्यसो भएको हुनाले हामीले कुनै विदेशीसँग पनि असन्तुलित व्यवहार गर्ने, विदेशीहरूलाई पनि चिडाउने होइन, कसैलाई पनि अप्ठ्यारो पार्ने गरिकन हामीले काम गर्ने कुरा पनि हुन्न। देशभित्र राज्यका चाहिँ सुरक्षा अङ्गहरूलाई कमजोर बनाएर है आफ्नो रोटी सेक्ने राजनीतिक सत्ता र स्वार्थपूर्ति गर्ने दाउपेच गर्नु पनि हुन्न। राज संस्था, नेपाली सेना र राज्यका अरू अन्य सुरक्षा अवयवहरू जो छन्, न्यायिक निकायहरू, यी सबैलाई बलियो बनाउने हो भने है एउटा शान्तिपूर्ण सत्याग्रह र शान्तिपूर्ण एउटा विद्रोह जो दुर्गा प्रसाईले भनिराखेका छन् त्यसमा आम नेपालीहरूले सहभागिता हुनुपर्छ। र त्यो शान्तिपूर्ण गर्नका निमित्त, शान्तिपूर्ण ढङ्गले परिवर्तन गराउनका निमित्त राज्यका सुरक्षा अङ्गहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। अब चाहिँ उनीहरूले पनि चाहिँ निष्क्रिय बस्न पाउँदैन, निष्क्रिय बसेर उनीहरूले पार लाग्दैन। उनीहरूले त्यो आन्दोलनमा भौतिक रूपमा उनीहरूको सहभागिता त हुन्न होइन, त्यो हुनुपर्छ भनेर पनि भन्न मिल्दैन, तर त्यो नेतृत्वदायी भूमिकामा जो बसिराखेका छन् राज्यका सुरक्षा अङ्गका प्रमुखहरू, उनीहरूले दुर्गा प्रसाईसँग समन्वय गर्नु। अहिंसात्मक ढङ्गले तपाईँको आन्दोलन हो होइन त, सोध्नु भयो। हिंसा भयो भने चाहिँ गाह्रो हुन्छ, हामीले बल प्रयोग गर्छौँ है। हिंसा भएन भने तपाईँलाई हामीले के सहयोग गर्नुपर्छ हामी गर्छौँ भन्नु पऱ्यो। त्यो चैत 15मा पनि त्यो भनेको भए हुँदैन थियो। दलका नेताहरूबाट परिचालित सुरक्षा चाहिँ अङ्गहरूले गर्दाखेरि त्यहाँ बर्बाद भयो। त्यो अस्ति पनि त्यही भयो है, भदौ 23 र 24मा पनि त्यही भयो।